आज चाहिँ नेट स्लो भएर गयो। आज नेट स्लो भएर कनेक्सन गयो, फेरि पनि म इन्भाइट गर्दैछु। मलाई
फेरि पनि नमस्कार है।
फेरि पनि नमस्कार, नेट स्लो भएर सर फेरि पनि मैले हजुरलाई कनेक्सन गरेँ।
हस्
हजुर अब त्यसको विमर्श गर्नुहोस्, कसरी नेट स्लो भएछ आज?
हस् हस्, धन्यवाद है। यो म बोल्दा बोल्दा अलिकति काटिनु भयो, यसको लागि क्षमा प्रार्थना। हामी शुक्रबारे लघुकथा विमर्श कार्यक्रममा बोल्दैछौँ र मलाई सहयोग, यो वाचन गरेर सहयोग गरिदिनु हुने प्रस्तोता संजिता भट्टराई हुनुहुन्छ र म आफै अब त्यसको समीक्षात्मक टिप्पणी गर्नलाई प्रस्तुत भएको छु, म कल्याण पन्त। र अब हाम्रो प्रस्तोताले जानकारी गराइसक्नु भएको छ, तीनवटा लघुकथा वाचन हुनेछ र तीनवटा मध्येमा एउटा लघुकथा चाहिँ वाचन भइसकेको छ। त्यो मध्येमा तितो अमृत भन्ने लघुकथा, यसलाई नन्दलाल आचार्यज्यूले लेख्नुभएको छ। र लघुकथाले के भन्यो, यसको सन्देश के छ र यसका सकारात्मक पक्षहरू के छन् र त्यसको संरचनागत यो ढाँचा के छ र त्यसको निष्कर्ष के छ त्यो लघुकथाको त्यो बारेमा र यसको केही सुझाव छन् भने सुझाव सहित मैले त्यो भन्नलाई कोसिस गर्दैछु। र त्यसैले मैले कति पनि नगरिकन यसको चाहिँ पहिला सुरुमा लघुकथाले के भन्यो भन्ने कुरा म चाहिँ आफ्नो ल्याङ्ग्वेजमा, लघुकथा त वाचन भइसक्यो, हामीले सबैले सुनिसकेका छौँ, तर पनि म एउटा कुरा त्यो सारांशमा लघुकथाहरू भन्न गइरहेको छु। त्यसपछि म कथाको सन्देश र कथाका सकारात्मक पक्षहरू के के छन् र आदि कुराहरूलाई म भन्ने कोसिस गर्छु। सर्वप्रथम त यो पहिला सुरुमा चाहिँ एउटा सुत्केरी महिला र अँध्यारो कोठामा चाहिँ सुतेकी हुन्छन् र उनको सिरानीमा चाहिँ एउटा कचौरा हुन्छ। त्यो कचौरामा चाहिँ औषधि हो भन्ने उनले देखेर उनले सोध्छिन्, के यो विष हो भनेर सोध्छिन्, प्रश्न गर्छिन्। त्यहाँ एकजना बजै हुनुहुन्छ। बजैले के भन्नुहुन्छ भन्दाखेरि त्यो चाहिँ विष होइन, त्यो चाहिँ शरीरको लागि चाहिँ शक्ति बढाउने चाहिँ एउटा औषधि भएको कुरा चाहिँ बताउँछ। र बाहिर सहरमा आन्दोलन र विद्रोहको वातावरण भइरहेको देखिन्छ त्यतिखेरै, र भित्र सुत्केरीको चाहिँ शरीर भने अब सुत्केरी भएपछि त कमजोर चाहिँ हुने नै भयो, उनको मनभित्र विद्रोह हुन्छ र साहसको भावना जन्मन्छ र बजाइका शब्दले उनलाई केही प्रेरणा दिन्छ। के प्रेरणा दिन्छ भन्दाखेरि औषधिले शरीरलाई चाहिँ बलियो बनाउँछ र भने चाहिँ अब बाहिरको जुन सङ्घर्ष देखिएको छ, बाहिर चाहिँ अलिकतिको छ, बाहिरका सङ्घर्षहरूले पनि के गर्छ भन्दाखेरि जीवनमा चाहिँ परिवर्तन ल्याउँछ भन्ने कुरा देखिएको छ। र अन्ततमा सुत्केरीले औषधि पिएर शक्ति प्राप्त गर्छिन् र भविष्यको सङ्घर्षका लागि चाहिँ तयार हुन्छ। र कथा यसरी नै टुङ्गिएको छ र कथा यही परिवेशमा यसरी नै लेखिएको छ। मैले कथालाई चाहिँ सारांशमा भने र कथाले के भन्न खोज्यो सबैभन्दा महत्त्वपूर्ण कुराहरू यो हुन्छ। र यो कथा पढ्दै जाँदा पढ्दै जाँदा के थाहा हुन्छ भन्दाखेरि जीवनमा सबै उपयोगी कुराहरू मिठा हुँदैनन्, कहिले कहिले तितोपन पनि आवश्यक हुन्छ। यहाँ के भन्न खोजिएको छ भने औषधि बिरामीको लागि तितो हुन्छ तर त्यो पथ्यकर हुन्छ, हितकर हुन्छ शरीरका लागि भन्ने कुरा यहाँ देखाउन खोजिएको छ। त्यो विष होइन, त्यो चाहिँ अमृत नै हो भन्ने कुराहरू चाहिँ यहाँ देखाउन खोजिएको छ। अर्थात् अर्को शब्दमा भन्दाखेरि कठिनाइ र सङ्घर्षले नै व्यक्तिलाई चाहिँ बलियो बनाउँछ भन्ने कुरा पनि यसबाट निष्कर्षहरू निकाल्न सकिन्छ। यो चाहिँ अनि अर्को कुरा चाहिँ क्रान्तिको कुरा पनि निकालिएको छ। क्रान्ति गर्दाखेरि पनि पहिला सुरुमा चाहिँ अप्ठ्यारो र व्यवधानहरू केही गाह्रो हुन्छ, त्यति क्रान्ति गर्नु सजिलो छैन, अन्तत त्यसले चाहिँ जीवनलाई चाहिँ अर्थपूर्ण बनाउँछ भनेर क्रान्तिको रूपमा लिइन्छ भने औषधि पनि कस्तो हुन्छ, तितो हुन्छ तर चाहिँ बिरामीलाई हितकर हुन्छ। त्यही कुरा देखाउनलाई यहाँ एउटा सन्देश यो दिइएको छ।
र यो चाहिँ कथा विषयवस्तुलाई कसरी लेखिएको छ, के गरिएको छ भन्ने कुरालाई म अलिकति सरसर्ती मैले थोरै कुराहरू यसमा पनि फेरि थप्न चाहेँ। कथाका विषयवस्तु के छ, जसलाई थिम भनिन्छ। यो लघुकथाको मुख्य विषयवस्तु सङ्घर्ष, आत्मशक्ति र स्वास्थ्य र क्रान्ति जीवनको तितो अनुभवबाट प्राप्त हुने शक्ति हो भन्ने कुरा यो विषयवस्तु राखेर यो बनाइएको, रचना गरिएको हो। साथसाथै यो लघुकथाले व्यक्तिगत स्वास्थ्य, यो भनौँ न आफ्नो चाहिँ पर्सनल एउटा हेल्थ र सामाजिक परिवार परिवर्तनको चाहिँ प्रतीकात्मक सम्बन्ध पनि देखाएको छ। र कथाले चाहिँ के प्रवाह गर्न खोजेको छ, कथामा चाहिँ के सकारात्मक कुराहरू छ, त्यो बारेमा थोरै कुरा मैले यसलाई थप्न चाहेँ। कथा चाहिँ हामीले सुनिसकेपछि, पढिसकेपछि, जानिसकेपछि यसमा चाहिँ प्रतीकात्मक कुराहरू छन् र गहिरो अर्थ बोकेका कुराहरू पनि छन् र कम शब्दमा गहन सन्देश पनि प्रस्तुत गरिएको छ। वातावरण र यो भावनाको चित्रण पनि प्रभावकारी छ र यहाँ भएका संवादहरू पनि छन् कथामा, त्यो संवादले कथालाई जीवन्त बनाएको छ र तितो औषधि र क्रान्तिलाई तुलना गरेर र रोचक एउटा सन्देश दिएको छ। मूलत यसलाई बीज वाक्य यसलाई कहाँ लिन सकिन्छ भन्दाखेरि तितो औषधि शरीरलाई फाइदा छ, क्रान्ति गरियो भने पछि देशको लागि फाइदा छ भन्ने कुरा, दुईटा चाहिँ तुलनात्मक कुराहरू यहाँ देखाइएको छ। यसलाई चाहिँ यसलाई सकारात्मक पक्षतिर यसलाई मैले लिएँ र यसको चाहिँ संरचनागत यसलाई विश्लेषण गर्नुपर्दा अब यसको चाहिँ कथानक विषयवस्तु के छ भनेपछि यो प्लटिङको कुरा, यो लघुकथा हामीले सुन्यौँ। अब सुनेपछि के हुन्छ भने कथा चाहिँ छोटोमै सिद्धिया छ तर प्रभावकारी, छोटो भए पनि प्रभावकारी हुन्छ, लामो कथा पनि प्रभावकारी हुन्छ, तर छोटो कुरामा धेरै कुराहरू यहाँ भनिएको छ। सुत्केरीको एउटा प्रश्नबाट चाहिँ सुरुवात गरिएको छ र सुत्केरीको चाहिँ त्यो बजै बुढीले प्रश्न गर्दाखेरि यता होइन उनीहरू चाहिँ आत्मविश्वास मा पुगेर समाप्त भएको कथा यो छ। अनि यसमा यो कथामा चाहिँ पात्र भनेको सबभन्दा महत्त्वपूर्ण कुराहरू छन्। पात्र को को छन् कथामा भन्ने कुरा है। मूलत यो लघुकथामा दुईजना पात्रहरू देखिन्छ। एकजना त्यो मुख्य पात्र जो सुत्केरी महिला हुन्, अर्की पात्र भनेको बजै जोसँग संवाद छ। सुत्केरी महिला भनेको चाहिँ कमजोर शारीरिक र आफ्नो अवस्थाको बावजुद पनि साहसी र विद्रोही भावना बोकेकी एउटा पात्र हुन्। बजै भने चाहिँ अनुभव र ज्ञानले भरेको एउटा मार्गदर्शन गराउने अर्को एकजना पात्र हुन्। दुईटा पात्रहरूको बिचमा यहाँ कुराहरू छन्। अनि सबैलाई थाहा नै छ, लघुकथामा चाहिँ पात्रहरू धेरै हुनुहुँदैन, थोरै जति थोरै पात्र भए त्यति चाहिँ कथा स्पष्ट हुन्छ। त्यसैले दुईटा पात्र भनेको यो एकदम ठिक पात्र हुन्। यसमा चाहिँ धेरै पात्र भए पनि कथा चाहिँ कसले के भन्यो भन्ने कुरा जेलिन्छ, बुझ्न गाह्रो हुन्छ, फेरि के भन्यो अरे, कसले कुन पात्रले के भन्यो भन्ने कुराहरू हुन्छ। यहाँ चाहिँ दुईटा पात्रहरू भएको भनेको एकदम ठिक हो। अर्को परिवेश, कथामा परिवेश भनेको एउटा चाहिँ कुन अवस्थामा कुन कालखण्डमा कसरी लेखिएको छ भन्ने कुरा हो यो। जस्तै कथाको परिवेश चाहिँ यहाँ चाहिँ दुई भागमा चाहिँ विभाजन गर्न सकिन्छ अथवा दुई तहमा चाहिँ देखिन्छ। कस्तो भने कोठाको चाहिँ एउटा भित्री कोठा जहाँ सुत्केरी बसेको छ, सुत्केरी बस्ने चाहिँ अँध्यारो भित्री कोठा हुन्छ नि एउटा, त्यो अवस्थामा एउटा घरकै परिवारको एउटा कथा के अरे कोठा चोटा के भन्छ, अब एउटा कोठी के भन्छ, एउटा सानो एउटा के बस्ने सानो कोठालाई। र बाहिर सहरको कुरा पनि दिइएको छ। बाहिर सहरमा भनेको कस्तो भन्दाखेरि क्रान्ति गरियो क्या, विद्रोह र आन्दोलनको वातावरण क्या। भित्र चाहिँ सुत्केरी भएर बसेको र त्यही माहौलमा सुत्केरी भइरहेको अवस्थामा बाहिर चाहिँ आन्दोलनबाट विद्रोह भएका कुराहरू देखिएको छ। भनेपछि यो परिवेशको दुईटा परिवेश देखाउन खोजिएको छ। अर्को कुरा यसको कथाको भाषा शैली के कस्तो छ भन्ने कुरामा म लागौँ। कथाको भाषा शैली हेर्दाखेरि भाषा चाहिँ प्रतीकात्मक छ, भावनात्मक छ र साहित्यिक रूपमा पनि छ। र यो कथामा चाहिँ अर्को संवाद भनेको कुरो चाहिँ महत्त्वपूर्ण कुरा। लघुकथामा संवाद भनेको कुरा चाहिँ हुनैपर्छ भन्ने छैन, अनिवार्य तत्त्व होइन, तर संवाद हुनु कथाका लागि सम्पूर्ण त्यो संरचनागत तत्त्वहरू चाहिँ पुगेको एउटा पुर्याउने एउटा चाहिँ तत्त्व मध्येमा संवाद पुगेको। र संवाद छोटा छन्, अर्थपूर्ण छन्। संवादले चाहिँ कथाको चाहिँ मूल सन्देश चाहिँ स्पष्ट गरेको छ। र अब अर्को कुरा चाहिँ कुनै कथा हामीले चाहिँ लघुकथा अथवा निबन्ध अथवा चाहिँ कुनै कविता अथवा केही कुराहरू प्रस्तुत गरौँ भने त्यसले के उद्देश्य दिन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ। त्यस्तै यो लघुकथाले पनि एउटा कुनै कुनै नै एउटा उद्देश्य दिएको छ। कथामा कस्तो छ भन्दाखेरि यो लघुकथामा जीवनमा कठिनाई र तितोपनले नै व्यक्तिलाई बलियो बनाउँछ भन्ने सन्देश दिन खोजिएको कुरा छ। त्यसरी नै कथामा चाहिँ दृष्टिकोण प्रस्तुत गरिन्छ, जसलाई पोइन्ट अफ भ्यू पनि भनिन्छ। यो कथा चाहिँ तृतीय पुरुषमा लेखिएको है, यो र दृष्टिकोणबाट लेखिएको एउटा कथा छ। र कथालाई चाहिँ एउटा जुन चाहिँ यसलाई जुन हामीले चाहिँ विषयवस्तु राख्दाखेरि होइन, यसको तितो अमृत भनेर चाहिँ यसको नामाकरण गरिएको छ। अब त्यो यो तितो अमृत भन्ने यो लघुकथा यो प्रतीकात्मक शैलीमा लेखिएको एउटा लघुकथा हो। मैले निष्कर्षतिर जाँदैछु। र यसले जीवनका तितो अनुभव, सङ्घर्ष र अनुशासनले व्यक्तिलाई बलियो बनाउने चाहिँ सन्देश दिन्छ। र सानो घटनालाई माध्यम बनाएर लेखकले व्यक्तिगत स्वास्थ्य, यो सामाजिक चेतना र क्रान्तिको गहिरो अर्थ प्रस्तुत गरेको देखिन्छ। यो चाहिँ मैले निष्कर्षको रूपमा भने। कथाले चाहिँ एउटा चाहिँ परिवारको कुराहरू, एउटा सीमित रहेको कुराहरू छ र परिवारभन्दा बाहिरपट्टि चाहिँ देशको उसमा चाहिँ एउटा क्रान्ति गरिएको कुरा छन्। दुइटै क्रान्ति पनि राम्रा होइनन् र परिवारमा बस्ने त्यो सुत्केरी महिलाले खाने त्यो कचौरामा राखिएको कुरा चाहिँ विष हो कि भनेर कथाको उठान गरिएको छ। र त्यो चाहिँ विष होइन, तर विष चाहिँ तितो हुनसक्छ, त्यो तितो हुनसक्छ तर अमृत हो भन्ने सन्देश दिन पनि खोजिएको है। अब मैले यो कथालाई सरस्वती सरस्वती भनेर आफ्नो चाहिँ यतापट्टि सबैको चाहिँ होइन यो संरचनागत तत्त्वहरूको आधारमा व्याख्या त गरेँ, तर कथा चाहिँ के अब्बल छ अथवा सामान्य किसिमको छ अथवा के कस्तो छ भन्ने एउटा चाहिँ यसलाई सल्लाह दिँदाखेरि यतापट्टि गरौँ है। कथालाई चाहिँ यहाँ चाहिँ तितो अमृत भन्ने चाहिँ एउटा शब्द दिएको छ। यो कथा चाहिँ कस्तो भन्दाखेरि कसरी लेखिया रहेछ भन्दाखेरि मैले बुझे अनुसार यताउति गरे अनुसार कथा त लेखियो, तर हामीले चाहिँ कोही व्यक्तिहरू सुत्केरी हुँदाखेरि अब सुत्केरीलाई चाहिँ त्यो ज्वानोको रस चाहिँ पकाएर दिइन्छ नि, हुनसक्छ त्यो ज्वानोको रस चाहिँ हेर्दाखेरि कसैले खान नमान्ने हुन्छन्, त्यसैले अमृत हो कि विष हो कि के हो भन्ने कुरा है भन्ने चाहिँ कन्फ्युजन हुन्छ। र म पिउँ कि नपिउँ, यो विष हो कि के हो भनेर सोधेको अवस्था छ। र सोद्धाखेरि के छ भने यो चाहिँ हुन चाहिँ तितो हुनसक्छ यो, तर यसले चाहिँ शरीरलाई फाइदा गर्छ भनेपछि के हो भन्दाखेरि यो तितो अमृत राखिएको यो चाहिँ लघुकथा त्यसैको सेरोफेरोमा घुमेको छ। तितो अमृत राखिएको लघुकथाको शीर्षक अत्यन्तै सान्दर्भिक छ है। यसमा चाहिँ यो चाहिँ त्यसैको बारेमा चाहिँ लेखिएको छ। अब यहाँ दुईवटा कुराहरू मिसाइएको छ। एउटा चाहिँ त्यही के अरे त्यो बनाएको औषधि चाहिँ तितो छ, यो विष होइन औषधि हो भन्ने कुरा देखाइएको छ। अर्को चाहिँ वातावरण, यो कोठाभन्दा बाहिरको वातावरणमा भनेको देशको परिचयसँग जोडेर क्रान्तिसँग जोडिएको छ। क्रान्ति भनेको बेग्लै हो, त्यो शरीरको लागि पथ्यकर भनेको छुट्टै कुरा हो। दुईटा यसरी चाहिँ त्यो नमिल्दा चिजहरू चाहिँ मिसाइएको छ र तितो त्यता पनि तितो हुन्छ यता पनि हुन्छ भनेको दुईवटा कुरा चाहिँ मिसाइएको छ है।
अनि कथा लेख्दाखेरि चाहिँ के कस्तो छ भन्दाखेरि यतापट्टि उसमा चाहिँ जस्तै लघुकथामा के लघुकथा त छोटै हुन्छ, छोटै हुँदाखेरि अब धेरै कुराहरू चाहिँ भन्दाखेरि यहाँ कस्तो छ भन्दाखेरि कचौराबाट एउटा कडा पिरो र विशिष्ट गन्ध हावामा पौडिरहेको थियो भनियो कि हावामा पौडिरहेको थियो एउटा, यो पौडिरहेको थियो यो साहित्यिक रूपमा छ है यो तपाईँको। अब त्यस्तै यो पौडिरहेको थियो, रगत अब उम्लिरहेको, अब यस्ता यस्ता कुराहरू साहित्यिक छ कि यो। तर कथालाई चाहिँ अलिकति साहित्यिक नगरिकन अलिक बेग्लै कुरा अलिकति राखिदिएको, अलिक सिधै गरेको भए नि हुन्थ्यो भन्ने एउटा सल्लाह मात्रै हो। यो त मेरो व्यक्तिगत नितान्त पनि हुनसक्छ है, यो अब हुनसक्छ यस्ताले साहित्यिक अर्थले पनि नयाँ कुरा चाहिँ नयाँ जानकारीहरू दिन सक्छन्। तर यसलाई चाहिँ कचौराबाट एउटा कडा पिरो एउटा गन्ध आइरहेको थियो भनेको भए हुन्थ्यो भन्ने चाहिँ मेरो है यो। त्यति धेरै चाहिँ साहित्यिक नगरे हुन्थ्यो, किनभने यो लघुकथा हो, लघुकथामा चाहिँ बुझ्ने कुरा गरे भए अलिक गरे हुन्थ्यो है। हावामा पौडिरहेको थियो भनेको अर्थ त हुन त त्यही नै हो है, तर त्यसरी लेखिदिए हुन्थ्यो भन्ने कुरा चाहिँ एउटा है। अनि यहाँ अरू अरू पनि त्यो थियो होइन, यहाँ तपाईँको त्यस्तै अलिकति बढी चाहिँ साहित्यिक छ भन्ने मैले यसलाई त्यो सुझाव दिँदै यसलाई सरल ढङ्गबाट भइदिएको अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ मैले गरेँ। र यो क्रान्ति र मेथी चपाउँदा तिता हुन्छन् भन्ने कुरा छ फेरि अन्तिममा। क्रान्ति भनेको चपाउने कुरा हो र होइन नि, त्यस कारण यो क्रान्ति र मेथी, मेथी त चपाउने कुरा हो, दुवै चपाउँदा तिता हुन्छन्। क्रान्ति भनेको बाहिर देखिने कुरा हो, आँखाले देखिने कुरा हो, मेथी भनेको त चपाउने कुरा नै हो है। भन्न खोजेको कुरा त बुझियो नै हामीले, यसलाई स्पष्ट छ। क्रान्ति गर्नु पनि सहिलो छैन र मेथीबाट पकाएको जे छ त्यो चाहिँ तितोपन, त्यसलाई पकाएर खाँदाखेरि चाहिँ तितै हुन्छ तर मिठो हुन्छ, त्यसले चाहिँ परिणाम त पछि चाहिँ त्यसले फाइदा पुऱ्याउँछ भन्ने किसिमको हो यो। हो यी यस्ता कुराहरू चाहिँ विचार गर्नुपर्छ कि जस्तो लाग्छ मलाई। यति भन्दै पहिलो लघुकथालाई मैले मार्छु र दोस्रो लघुकथा वाचनको लागि म आग्रह गर्छु।
हस्, धन्यवाद सर, हजुरले विमर्श गरिसक्नु भएन।
हजुर हजुर, अब दोस्रो लघुकथा।
नन्दलाल सरले लेख्नु भएको तितो अमृत शीर्षकको लघुकथालाई कल्याण पन्त सरले केस्रा केस्रा केलाएर गुण दोष सहित केलाउँदै विमर्श गरिदिनु भयो, त्यसको लागि सरलाई धेरै धेरै धन्यवाद। यहाँ केही कमेन्टहरू पनि आएका छन्, म केही पढ्दैछु। किरण आचार्य लेख्नुहुन्छ, सबैमा नमन भएर हजुरलाई पनि नमन छ, कार्यक्रममा स्वागत छ। त्यसै गरी एन्जल निल लेख्नुहुन्छ, हार्दिक नमन सम्पूर्ण सम्पूर्णमा, हजुरलाई पनि हार्दिक नमन, स्वागत छ। अम्बिका दाहाल लेख्नुहुन्छ, हार्दिक नमन आदरणीय प्रस्तोता ज्यू र आदरणीय समीक्षक कल्याण पन्तज्यूमा भनेर लेख्नुभएको छ। नमस्कार, हजुरलाई पनि कार्यक्रममा स्वागत छ। खगेन्द्र बस्याल लेख्नुहुन्छ, सम्पूर्ण लघुकथाका मनमुटुहरूमा रूपन्देहीबाट नमस्कार, हजुरलाई पनि नमस्कार छ, कार्यक्रममा स्वागत छ। किरण आचार्य फेरि लेख्नुहुन्छ, लघुकथा र समीक्षा दुवै गहन, धन्यवाद यहाँलाई। नन्दलाल सर पनि उपस्थित हुनुभएको छ, नमस्कार भन्दै सर हजुरको लघुकथा मैले अघि नै वाचन गरेँ र विमर्श पनि भइसक्यो। वाचन गरेको सन्दर्भमा हजुरले सुन्नु भएन, फेरि पनि गरेर सुन्नुहोला, कतै मैले त्रुटि गरेँ कि त्यो पनि औलाइदिनु होला। त्यसै गरी मनोहर पोखरेल सरले यहाँ तितो अमृत शीर्षकको लघुकथा राख्नु भएको छ, हजुरलाई धन्यवाद, नमस्कार छ। फेरि किरण आचार्य लेख्नुहुन्छ, प्रतीकात्मक जस्तो लाग्यो, यो सरलाई सायद भन्नुभएको थियो, धन्यवाद हजुरलाई। विमला दियो लेख्नुहुन्छ, नमस्कार सबैमा, हजुरलाई पनि नमस्कार। अहिले मैले यति जनाको कमेन्ट हेर्न सकेँ र फेरि पनि हामीलाई जतिजना निहालिरहनु भएको छ सबैजनालाई म प्रस्तोता सरिता हार्दिक नमन गर्दछु र अगाडि बढ्दछु। र दोस्रो लघुकथातिर म लाग्छु। दोस्रो लघुकथाको शीर्षक रहेको छ फरक। फरक शीर्षकको लघुकथा, जसलाई शुभ शर्मा साहित्यकार अथवा कथाकार शुभ शर्माले लेखेर प्रस्तुत गर्नुभएको छ। अब म लघुकथा, दोस्रो लघुकथा वाचन गर्छु है सर।
हस् हस्,
धन्यवाद। म अब दोस्रो लघुकथा जुन मिथकीय लघुकथा भनेर यहाँ लेखिएको छ, त्यो फरक शीर्षकको लघुकथा यसरी सुरुवात हुन्छ। फेरि छोरी छाडा हुँदैछ, लगाम खिच।
अझ केही बिग्रिएको छैन। खेतको डिलबाट तोयानाथले भाइलाई आदेश मात्रै दिएनन्, खाउला झैँ गरेर हकारे। जे भन्नु छ मलाई सिधै भन्नुहोस् न ठुलो बा, मेरा बाबालाई किन सताउनुहुन्छ? महिला विरुद्धको अन्याय मैले चुपचाप सहनुपर्ने हो? अग्रताले उनैतिर प्रश्न तेर्साइन्। नानी चुप लाग, आफूभन्दा ठुला मान्छे बोलेको ठाउँमा यसरी ओठे जवाब फर्काउनु हुँदैन। आमाले छोरीलाई चुप गराउन खोजे। किन, म किन चुप लाग्नु? उसले ठाडै प्रश्न फर्काउँदै कराउन थाली। त्यतिका वर्षसम्म रोगले छलिएका दाई रोगकै कारणले मरेपछि भाउजू कसरी लोग्ने टोकुवा हुनुभयो? आजसम्म स्वास्नी मरेपछि कुनै पुरुष स्वास्नी टोकुवा बनेको देख्नु भएको छ? सत्य बोल्न के को डर? नारीलाई उत्ताउली, बाँझी, होक्सी, चरित्रहीन, वेश्या देख्ने नालायकहरूको जमातले नारी देवी हुन्, पृथ्वी हुन् भनेर स्वीकार्न सक्दैन? हो नि, आखिर जहिले जसरी, जहिले जहाँ जसरी हेपिए पनि हेपिने स्त्री मात्रै किन? मान्छे जरकटी भए पनि यसले त कुरा ठिकै गर्छ। काट्दै गरेको मुठी छोडेर पल्लो करामा धान काट्दै गरेका छिमेकी थमन जुरुक्क उठेर समर्थन जनाए। थमनका कुरा सुनेर ठुलाबा झन फतफताए। पल्टनमा जमदार भएको मान्छे कायदा कानुन बुझेको होला भन्ठानेको थिएँ। तेरो जिन्दगी पनि फरियाएकै पछि लागेर जाने भयो। छागु, छागु भन्ने शब्द गुरुङ भाषामा जेठो भनिन्छ भनेर लेखेको छ। उसले प्रश्न तेर्सायो, पहिला यस्तो थियो उस्तो थियो भनेर लेडी ढिप्पी नलिस्नु बाजे, लु धर्म नछाडी भन्नुहोस् त, तपाईँको जेठाजीवा मर्दा जेठीजी जीमा सती जानुभएको हो कि होइन? उनी मौन बसे। थमनले फेरि तर्क गरे, उसो भए 25 वर्ष अगाडि तपाईँकी जेठी श्रीमती मर्दा तपाईँको पनि आयु सकाउनु पर्ने होइन? खै त निसाफ। थमनको आड पाएपछि अग्रताले भने, स्त्रीलाई पहिला कानुनले हेप्थ्यो, अहिले समाजले फरक हेप्थ्यो। यसै लघुकथा समाप्त भएको छ र यो लघुकथालाई मिथकीय दृष्टिकोणबाट अक्षान्तले पनि टिप्पणी लेखेर पठाउनु भएको छ, त्यो पनि म पढेर सुनाउँछु। अब सुन्नुहोस्, मिथकीय दृष्टिकोणबाट अक्षान्त टिप्पणी। पितृसत्तात्मक धर्म यहाँ मिथकीय आवरण बनेको छ। सती देवी पृथ्वीका मिथक उल्टाएका छन्। अग्रता विरोधी नारी चेतनाको प्रतीक, मौन वृद्ध पात्र धर्मराज जस्तो न्यायहीन, थमन लोक देवदूत झैँ न्यायको सत्यको पक्षधर। कथा मिथक मञ्चन मार्फत वर्तमान समाजको अनैतिकता उजागर गर्छ भनेर यसरी अक्षान्त टिप्पणी गर्नुभएको छ। त्यो पनि मैले वाचन गर्न सकेँ। सर हजुर यसको विमर्श गरिदिनुहोस्।
धेरै धेरै धन्यवाद है। अहिले हामी चाहिँ दोस्रो लघुकथामा प्रवेश गरिसकेका छौँ र दोस्रो लघुकथा यसलाई लेखेर पठाउनु भएको छ
आज नेट अलिक स्लो भएको छ।
शुभ शर्माले। मेरो
सर सुन्दै हुनुहुन्छ मलाई?
सुनेको छु, मैले मजासँग सुनेको छु।
हजुर यसको विमर्श गरिदिनुहोस् सर, मैले यो वाचन गरिसकेँ।
हस् हस्, सबैलाई नमस्कार है।
हुन्छ सर,
म दोस्रो लघुकथामा चाहिँ प्रवेश गरिसकेको छु।
आवाज सुन्न सकेको छैन आज राम्ररी।
मजासँग सुनिएको छैन भने अलिकति डिस्टर्ब भएको कारणले गर्दाखेरि फेरि मैले दोहोऱ्याएँ। र यसलाई लेख्नुभएको छ शुभ शर्माले। यसलाई मिथकीय लघुकथा भन्नुभएको छ उहाँले। र यसलाई चाहिँ अब म चाहिँ के कस्तो छ यो लघुकथाहरू, राम्रो नराम्रो, सकारात्मक, त्यसका चाहिँ सुधारात्मक, अर्थात् त्यसका चाहिँ लघुकथाका अरू बहुआयामिक पक्षहरू के के छन्, ती कुराहरू, त्यसका सन्देश के छन्, ती कुराहरूमा अहिले चाहिँ समीक्षा गर्न लागिरहेको छु। र सबभन्दा पहिला सुरुमा त अब हामीले चाहिँ लघुकथा त सुनिहाल्यौँ, यसको सारांश के छ, यसको सार अंश के छ त्यो चाहिँ भन्न गइरहेको छु। यस लघुकथामा चाहिँ के छ भने एउटा गाउँको एउटा खेतको डिलमा भएको चाहिँ एउटा विवादलाई देखाइएको छ। तोयनाथ भन्ने एकजना पात्र हुन्छन्, उनले आफ्नो भाइलाई चाहिँ आफ्नो छोरीलाई चाहिँ नियन्त्रणमा राख्ने भन्ने आदेश दिन्छन्। तर चाहिँ छोरी चाहिँ अग्रता भन्ने उनको नाम छ र छोरी अग्रताले अन्यायका विरुद्ध चाहिँ आवाज उठाउँदै प्रश्न गर्छिन् र उनले के भन्छन् भन्दाखेरि महिलामाथि मात्रै दोष र आरोप लगाइन्छ, उनी समाजमा रहेको चाहिँ दोहोरो चाहिँ मापदण्डको विरोध गर्छिन्। अब जस्तै चाहिँ पुरुष,
सर हजुरको आवाज धेरै सानो मसिनो सुनिएको छ, के भएको छ भने?
हजुर हजुर, मैले त बोलिरहेको छु के मलाई चाहिँ आवाज चाहिँ सुनेकै हुनुपर्छ जस्तो लाग्छ।
चालु सुन्नुहुन्न।
जस्तै पुरुषको लागि चाहिँ छुट र महिलाको लागि चाहिँ कठोर नियम किन हुन्छ भन्ने कुरामा चाहिँ त्यहाँ दोहोरो मापदण्ड चाहिँ त्यहाँ देखिया छ भन्ने कुरा चाहिँ यहाँ लघुकथामा चाहिँ प्रस्तुत भएको छ। छिमेकीमा एकजना थमन भन्ने पात्र हुन्छन्, उनले थमनले पनि अग्रतालाई, छोरी अग्रतालाई, अग्रताको तर्कलाई
कल्याण सर, कल्याण सर, हजुरको आवाज सानो छ, अलिकति मिलाउनुहोस्, के भएको छ कि बा मिलिहाल्छ।
आवाज त मैले कसरी सानो भयो है थाहा भएन, यहाँ त मैले ठुलै गरेको छु है।
साउन्ड अलिक ठुलो पार्नु त, के डिभाइसमै सानो भएको छ कि?
हजुर हजुर, फेरि काटेर गरे मात्रै हो, अहिले पनि सुनिएको छैन, काटेर गरे मात्रै हो।
अहिले सुनियो सर, अहिले सुनियो, अघि चाहिँ साह्रै नै मधुर आएको थियो। अब बोल्नुहोस् त।
हजुर होइन, ठिकै छ, मैले गरेको छु कि मैले कथाको चाहिँ एउटा सारांशमा मैले कुरा गर्दै थिएँ है।
सुनियो।
अब छिमेकी थमनले पनि आफ्नो अग्रतालाई तर्कलाई आफ्नो समर्थन गर्छन् र पुरानो परम्परा र सोचको आलोचना गर्छन्। र यसरी भन्दाखेरि कस्तो छ भने यो लघुकथाले चाहिँ महिला अधिकार र सामाजिक समानताको आवश्यकता देखाएको छ र यसैमा यो कथा चाहिँ त्यो टुङ्गिन्छ। र कथाको चाहिँ यसको चाहिँ सन्देश के छ भन्ने कुरामा लागौँ। अब कथाको सन्देशमा चाहिँ समाजमा महिला र पुरुष बीच चाहिँ समानता हुनुपर्छ भन्ने चाहिँ एउटा मेन सन्देश यसमा रहेको छ। मूल सन्देश नै त्यही हो। महिला र पुरुषका बिचमा चाहिँ धेरै जसो कानुन एउटा हुन्छ, पुरुषको लागि एउटा हुन्छ, त्यो महिलाको लागि एउटै हुन्छ भन्ने कुरा है, यो समानता कुरा त्यो छ। र पुराना रूढिवादी र सोचले महिलामाथि चाहिँ अन्याय परेको छ भन्ने कुरा पनि यहाँ देखाइएको छ। र सत्य र न्यायको लागि बोल्ने पनि साहस आवश्यक हुन्छ भन्ने कुरा पनि यस सन्देशबाट चाहिँ एउटा निचोड निकाल्न सकिन्छ। अर्थात् अर्को कुरा के भन्न सकिन्छ भन्दाखेरि सामाजिक परिवर्तनका लागि नयाँ पुस्ताको चेतना पनि महत्त्वपूर्ण हुन्छ भन्ने कुरा पनि लघुकथाबाट देख्न सकिन्छ अथवा सार खिच्न सकिन्छ। र कथाको यो चाहिँ विषयवस्तु के छ, यसको थिम के छ भन्दाखेरि कथाको चाहिँ मुख्य विषयवस्तु चाहिँ लैङ्गिक समानता, यो पुरुष र महिलाप्रति गरिने चाहिँ व्यवहारहरू चाहिँ केही फरक हुन्छ, त्यसमा चाहिँ समानता, सामाजिक अन्यायको विरोध र परम्परागत सोचको आलोचना हो। र यसले महिलाको अधिकार र सम्मानको पक्षमा चाहिँ सशक्त आवाज उठाउँछ भन्ने कुरा चाहिँ विषयवस्तुलाई त्यही सेरोफेरोमा राखेर यो लघुकथा रचना गरिएको हुनुपर्छ। र यो लघुकथाको सकारात्मक पक्षहरू के के छ भन्ने हामीले चाहिँ अब लागौँ। यसले चाहिँ के लघुकथाको चाहिँ सकारात्मक पक्ष चाहिँ के छ भन्दाखेरि सामाजिक यथार्थलाई प्रभावकारी रूपमा यसले चित्रण गरेको छ र संवाद मार्फत सशक्त विचार प्रस्तुत गरिएको छ र महिला सशक्तिकरणको विषयलाई पनि स्पष्ट रूपले उठाइएको छ। र त्यहाँ चाहिँ पात्रहरू पनि छन्, त्यहाँ उसमा लघुकथामा पात्र त कुनै न कुनै लघुकथामा त भइहाल्छन्। त्यसले चाहिँ पात्रकोहरूको तर्कले पाठकलाई एउटा सोच्न बाध्य गराउने पनि यसमा चाहिँ सकारात्मक पक्षको रूपमा लिन सकिन्छ। र कथा चाहिँ अब यतिको लागि छोटै भन्नु पर्यो। हामीले चाहिँ लघुकथा चाहिँ को सीमा कति हुन्छ भन्दाखेरि हामीले म्याक्सिमम् लेखिएर तन्काइयो भने 300 ओडो हो, नभए 250मा सक्नुपर्छ है। 250मा सकिएको, 200मा सकिएको, अझ त्यो 150मा सकिएको यस्ता लघुकथाहरू छोटा हुन्छन् तर गहिरा हुन्छन्। 300 शब्दसम्म पनि भन्नु पर्दैन। लघुकथालाई लगभग गर्दाखेरि 300 भन्दा कमै शब्दमा यो लेखिया छ है। मैले यसो मोटामोटी यसलाई काउन्ट गर्दाखेरि 265 260तिर शब्दहरूमा छन् यसमा है। त्यति चाहिँ खर्च गरिएको छ यो लेख्नलाई, तर अलिक कम पनि गर्न सकिन्थ्यो भन्ने चाहिँ त्यो चाहिँ सकारात्मक र सुधारको रूपमा चाहिँ सल्लाह दिउँला अहिले। यसलाई चाहिँ संरचनात्मक यसको चाहिँ कस्तो छ यसको गठन भन्ने कुरामा जाउँ। पहिला यसको कथानक विषयवस्तुलाई कुरा गर्दाखेरि एउटा सानो एउटा विवादबाट कथा चाहिँ सुरुवात भएको छ र एकजना अग्रता भन्ने एकजना चाहिँ पात्र छन्, उनले प्रश्न उठाइछन्। थमन भन्ने अर्का पात्रले चाहिँ समर्थन गर्छन् उसको प्रश्नलाई र पुरानो सोचको प्रतिनिधि चाहिँ पात्र चाहिँ मौन हुन्छ। र यसरी कथामा चाहिँ कस्तो छ भने तर्क र बहस हुँदै र निष्कर्षतिर पुगेको देखिन्छ। र पात्रमा हामीले हेर्दा कतिजना पात्र छन् त भन्दाखेरि लघुकथामा मैले अहिले कुरा गरिसकेको छु, दुईजना पात्र भयो भने असाध्यै राम्रो।
अझ तिनजना चारजना भयो भने अलि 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 अलिक कम क्रमशः क्रमशः त्यसको प्रभावकारी चाहिँ अलिकति बुझ्नलाई अलिकति जटिल हुन्छ कि जस्तो लाग्छ मलाई। यसमा चाहिँ चारवटा पात्र देखिएका छन्। जस्तै अग्रता भन्ने एकजना पात्र छन्। ती पात्र कति छन् भन्दाखेरि साहसी छन्, सचेत एउटा युवती हुन् र अन्यायको विरोध गर्ने एउटा पात्र हुन् ती अग्रता भन्ने। अर्का तोयनाथ भन्ने पात्र छन्, पुरानो परम्परागत यो सोचको प्रतिनिधि छन् उनी। अर्को आमा भन्ने जो चाहिँ समाजको डरले छोरीलाई चुप गराउन खोज्ने पात्र छन्। र अर्को थमन भन्ने एकजना पात्र छन् र उनी चाहिँ न्याय र विवेकको पक्षमा उभिने एकजना समर्थक पात्रको रूपमा उभिएका छन्। यसरी भन्दाखेरि त्यहाँ चाहिँ कथामा के छ भन्दाखेरि चारजना चाहिँ पात्र रहेका छन्, अग्रता, तोयनाथ, आमा र थमन। र कथा चाहिँ कुन परिवेशमा लेखिएको छ, कुन चाहिँ अवस्थामा लेखिएको छ भन्ने कुरा है। कथाको परिवेश चाहिँ गाउँहरू खेतको डिल हो, जहाँ किसानहरू काम गरिरहेका छन् र ग्रामीण सामाजिक परिवेश स्पष्ट रूपमा देख्न सकिन्छ। र कथाको भाषा शैलीको कुरा गर्दाखेरि र कथामा चाहिँ भाषा शैली यदि बुझ्ने खालको भएन भने कथा बुझ्नु चाहिँ एकदम गाह्रो हुन्छ। त्यसैले चाहिँ सरल भाषामा लेखिनु आवश्यक छ र यो कथा पनि सरल भाषामा लेखिएको छ, यथार्थपरक छ, संवाद प्रधान छ र स्थानीय बोलचालीको शब्द अझ प्रयोग गर्न सकियो भने राम्रो हुन्छ र यसमा छ पनि, र यसले चाहिँ कथालाई चाहिँ जीवन्त बनाएको देखिन्छ। अर्को संवाद कुरा हो यो। संवाद चाहिँ यो लघुकथाको चाहिँ मुख्य एउटा चाहिँ शक्तिकै रूपमा लिनुपर्छ र पात्रहरू बिचको बहसले, तर्कले कुराहरू अगाडि बढाउँछ र मुख्य विचार स्पष्ट गर्छ र गरेको पनि छ। र उद्देश्यमा के छ भन्दाखेरि समाजमा चाहिँ लैङ्गिक एउटा विभेद छ, एउटा पुरुषलाई भयो भने एउटा कानुन, एउटा चाहिँ केही कुराहरू छुट्टै कानुन छ, महिलाको लागि भने बेग्लै विभेद छ र त्यसलाई त्यो समाजमा रहेको लैङ्गिक भेदभावलाई चाहिँ उजागर गर्दै समानताको पक्षमा चाहिँ आवाज उठाउनु चाहिँ यस लघुकथाको चाहिँ उद्देश्य देखिएको छ। र कथा चाहिँ यो चाहिँ तृतीय पुरुषको दृष्टिकोणबाट रचना गरिएको हो। र यसरी भन्दाखेरि अब निष्कर्ष, यसलाई सार तत्त्वहरू के छ, निष्कर्षमा के छ भन्ने कुरा यसलाई गर्दाखेरि कथामा चाहिँ यो सामाजिक चेतना छ र लैङ्गिक समानताको पक्षमा देखिएको एउटा सशक्त एउटा लघुकथा नै हो यो। र यसले पुरानो सोच र रूढिवादी परम्पराको आलोचना गर्दै महिलालाई न्याय र सम्मान दिनुपर्ने एउटा सन्देश दिएको छ। अग्रता भन्ने पात्रको साहसिक आवाजले समाज परिवर्तनको एउटा सम्भावना चाहिँ देखाएको छ। मैले यसलाई निष्कर्षमा यहीँ भने र मैले त्यसो भन्दै गर्दा अब यो कथा चाहिँ कस्तो छ भन्दाखेरि यतापट्टि यो कथाको चाहिँ शीर्षक यहाँ गर्दाखेरि होइन, शीर्षक गर्दाखेरि चाहिँ फरक भन्ने कुरा छ। यसलाई फरक चाहिँ कथाकार अब शुभ शर्माले के लेख्या देखिन्छ भन्दाखेरि महिला र पुरुषलाई चाहिँ फरक फरक रूपले चाहिँ अब कानुनले पनि समाजले पनि व्यवहार गर्छ भन्ने कुरामा कारणले फरक भन्ने दृष्टिकोण त्यो अनुसार ठिक छ है। तर पनि यहाँ चाहिँ कस्तो भन्दाखेरि अब त्यहाँ आवाजको कुरा छ कि यहाँ आवाज उठाइएको कुरा छ कि, त्यस कारण यो समानताको आवाज भनेर लेखेको भयो भने केही फरक पर्दैन थियो जस्तो लाग्छ कि यसलाई। अब फरकै भन्ने चाहिँ यसलाई बिग्रियो नै भन्ने त होइन, तर यसलाई चाहिँ महिला र पुरुषको बिचमा चाहिँ विभेद छ, त्यस कारण केही विभेदै भनेर लेखिदिए भए हुन्थ्यो। विभेद भनेर लेख्यो भने कसलाई विभेद भन्ने कुरा त कथा पढ्दै जाँदाखेरि खुल्छ, ती कुराहरू गर्नु पर्थ्यो, त्यसैले त्यो गर्नु थिएँ। अनि यो कथामा के हो भने पढ्दै पढ्दै जाँदाखेरि कथा चाहिँ अलिकति लामो छ है यो, जस्तै भनौँ न कथा चाहिँ अलिकति त्यो संवादहरू चाहिँ संवादले चाहिँ धेरै भरिएको छ। धेरै संवाद हुने कथाहरू चाहिँ जेलिन्छ कि के भन्न खोज्यो, के चाहिँ के भन्ने हो, के चाहिँ नभन्ने हो। कुनै कुनै संवाद फालिदिए पनि खासै चाहिँ त्यो हाम्रो भित्री तत्त्व चाहिँ मर्दैन, त्यसैले चाहिँ धेरै संवाद राख्नु पनि अलिक बेकार हुन्छ। त्यसैले संवाद अलिकति थोरै राखेको भए हुन्थ्यो एउटा कुरा। अर्को चाहिँ समानताको आवाज भन्ने एउटा चाहिँ शीर्षक एउटा चाहिँ, किनभने त समानताको आवाज उठाइएको कुराहरू छ यसमा। मैले यति भन्दै यो लघुकथालाई पनि मैले यहीँ बिट मार्छु र तेस्रो लघुकथाको लागि वाचन गर्न लागि अनुरोध गर्छु।
हजुर, धन्यवाद सर।
हजुरले यो एकदमै उत्कृष्ट किसिमले लघुकथा विमर्श गरिदिनु भयो, जुन लघुकथा शुभ शर्माले लेखेर प्रेषित गर्नुभएको थियो। आज हामीसँग रहेका तीनवटा लघुकथामध्ये दुईवटा लघुकथा वाचन विमर्श गरेर सकिसकेको छ र त्यसमध्येको तिनै साहित्यकारहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो लघुकथा लेखेर प्रेषित गर्नुभयो। त्यसमध्येको एकजना साहित्यकार नन्दलाल सरले सुन्दै हुनुहुन्छ भने अरू दुईजना साहित्यकारहरूलाई मैले यहाँ देख्न सकिनँ। यहाँहरूले कार्यक्रम सकिएपछि पनि यदि हेर्न भ्याउनु भएन भने र सकेपछि पनि हेर्न सक्नुहुनेछ र कमेन्ट गर्न सक्नुहुनेछ भनेर मैले भने। र अलिकति म यहाँ कमेन्ट छुटेको थियो। रचना शर्मा म्याम लेख्नुहुन्छ, सङ्घ सम्मेलनमा नमस्कार। हजुर नमस्कार छ, स्वागत छ। राधा भट्टराई लेख्नुहुन्छ, नमस्कार सबैमा। मन्जु अर्याल लेख्नुहुन्छ, हार्दिक नमन सबैमा। अघि मन्जु अर्याल म्यामले सरको एकछिन आवाज नसुनिँदा पनि जानकारी गराउनु भएको थियो, धन्यवाद। यहाँहरूले जानकारी गराउनु भयो भने सजिलो हुन्छ। नन्दलाल सर नमस्कार है लेख्नुहुन्छ, गोड लगेको सर। ओके। इन्दिरा चापागाई लेख्नुहुन्छ, हार्दिक नमन प्रस्तोता सुनिता दी, समीक्षक कल्याण सर लगायत सम्पूर्ण लघुकथा प्रेमीहरूमा सबैलाई फेरि पनि मैले हार्दिक नमन गरेँ। कार्यक्रममा हेरिरहनु भएको छ, फेरि पनि अन्तसम्म। अब हामी अन्तिम लघुकथामा छौँ, त्यो पनि हेरेर साथ दिनु होला। र त्यसै गरी अब मसँग रहेको तेस्रो लघुकथा रहेको छ प्रश्नै प्रश्न, जसलाई लेखेर प्रेषित गर्नुभएको छ आदरणीय साहित्यकार कथाकार सत्यजीतले। र यो प्रश्नै प्रश्न शीर्षकको सत्यजीतले लेख्नुभएको लघुकथा मिथकीय लघुकथा रहेको छ। यो लघुकथा यसरी सुरुवात हुन्छ। साँझको पहिलो प्रहर, गाउँभरि श्री स्वस्थानीको प्रवचन गुन्जियो। धूप घिउ र मन्त्रको गन्धले आकाश भारी भयो। पण्डित देवदत्तको घरमा विशेष मण्डप सिँगारियो। श्रद्धा र जिज्ञासा दुवै मिसिएको थियो। कक्षा 10 को छोरा राम रमन कथाको छेउमै बस्यो। घन्टी बजिरहेको बेला उसले सोध्यो, बाबा ब्रह्मा विष्णु महेश्वर कसका छोरा? मन्त्र अड्कियो। कथावाचकको स्वर रोकियो। केही सेकेन्ड मण्डप मौन भयो। देवदत्त बोले, भगवानका बा आमा हुँदैन। राम रमन चुप बसेन। उसले फेरि प्रश्न फेरि उठायो, त्यसो भए राम कृष्ण र बुद्ध? देवदत्तको निधारबाट चिटचिट पसिना निस्कियो। घन्टी अझै बजिरह्यो, तर अर्थ हराउँदै गयो। राम रमनले किताबतिर औँला ठडायो, पृथ्वीको उत्पत्ति यहाँ फरक छ, स्कुलमा अर्कै पढाउँछ। देवदत्त झर्की, यस्ता कुरामा प्रश्न गर्न मिल्दैन, प्रश्न बिनाको न्याय कसरी पाइन्छ? देवदत्तसँग मन्त्र थियो तर उत्तर थिएन। उनी फेरि मौन भए। त्यसो भए म धर्मशास्त्र पढौँ कि विज्ञान? देवदत्तले हतारमा निर्णय गरे, विज्ञान। राम रमन मुस्कुरायो। कथाको पुस्तक उठाएर पढ्ने कोठाबाट पूजाको कोठाको दराजमा राखिदियो। त्यो साँझ मण्डपमा कथा चलिरह्यो, मन्त्र गुन्जिरह्यो, घन्टी बजिरह्यो, तर देवदत्तको मनभित्र पहिलो पटक एउटा मौन प्रश्न जन्मियो, यदि प्रश्न पाप हो भने सत्य किन यति धेरै डराउँछ? ओहो, अन्तमा कति राम्रो रहेछ होइन? यदि प्रश्न पाप हो भने सत्य किन धेरै डराउँछ? यसरी लघुकथा समाप्त भएको छ। र यसलाई लेखेर 2082 साल पौष 22 गते ललितपुरबाट सत्यजीतले प्रेषित गर्नुभएको थियो यो मिथकीय लघुकथा। यो पनि मैले वाचन गरेर सकेँ। सर हजुर यसको यो अन्तिम लघुकथाको पनि विमर्श गरिदिनुहोस्। मैले हजुरलाई अनुरोध गरेँ।
ल, धेरै धेरै धन्यवाद। अब हामी तेस्रो लघुकथामा चाहिँ छौँ। यो अन्तिम लघुकथा पनि हो र यसको सारांश के छ, म सिधै अब सारांशतिर गएँ र लगभग समय पनि हेर्दाखेरि हाम्रो चाहिँ नेटवर्क काटिसकेको जस्तो छ। यसलाई सारांशको रूपमा भन्दाखेरि चाहिँ साँझको समयमा चाहिँ गाउँभरि श्री स्वस्थानी कथाको प्रवचन भइरहेको हुन्छ। पण्डित देवदत्तको घरमा चाहिँ विशेष मण्डप चाहिँ सजाइएको हुन्छ, जहाँ श्रद्धा, धर्म र संस्कारको वातावरण छ। र देवदत्तका कक्षा 10 मा पढ्ने छोरा रामशरणले कथा सुन्दै बसिरहेको हुन्छ र कथा चलिरहेको बेला चाहिँ उसले चाहिँ एउटा सामान्य एउटा प्रश्न सोध्छ। त्यो प्रश्न के थियो भन्दाखेरि ब्रह्मा विष्णु महेश्वर कसका छोरा हुन् भन्ने थियो। अनि त्यो प्रश्न गर्दाखेरि त्यहाँ देवदत्त चाहिँ यसो झस्किन्छन्, उनले स्पष्ट जवाब दिन सक्दैनन् र रामरमणले फेरि प्रश्न गर्छन्। अनि राम कृष्ण बुद्धको फेरि उनी जन्मिएको बारेमा प्रश्न उठाउँछन्। यसपछि त्यो धार्मिक कथामा भन्नेका कुरा चाहिँ र स्कुलमा पढाइने विज्ञान बिचको फरक उसले चाहिँ जिज्ञासा व्यक्त गर्छ। देवदत्त सुरुवातमा प्रश्नलाई अस्वीकार गर्न खोज्छन्, तर अन्ततः छोरालाई विज्ञान पढ्ने सल्लाह दिन्छन् र कथा बाहिर चलिरहन्छ। तर देवदत्तको मनमा चाहिँ एउटा चाहिँ प्रश्न चाहिँ जन्मिरहेको छ। त्यहाँ अघि त्यो वाचन गर्दाखेरि दोहोऱ्याएर पनि भन्नु उहाँले अघि हामीलाई, यदि प्रश्न गर्नु पाप हो भने सत्य किन प्रश्नबाट डराउँछ? यदि प्रश्न गर्नु चाहिँ पाप चाहिँ होइन, यो किन डरायो भन्ने कुरा चाहिँ किन सबै कुराहरू चाहिँ प्रश्नहरूको जवाफ चाहिँ हुँदैन, प्रश्नहरू चाहिँ अनुत्तरित रहे भन्ने कुरा कि जवाफहरू चाहिँ किन अनुत्तरित रहे भन्ने कुरा हुन्छ। यसमा चाहिँ कथामा भन्नु खोजिएको कुरा के छ भन्दाखेरि, यसको सन्देश के छ भन्दाखेरि ज्ञानको विकास, ज्ञान भनेकै एउटा प्रश्नबाट, जिज्ञासाबाट उत्पन्न हुन्छ। ज्ञानको विकास प्रश्नबाट हुन्छ भन्ने एउटा चाहिँ सन्देश हो यो टक्कै भन्दाखेरि। किनभने अन्धविश्वास भन्दा तर्क गर्नु, त्यसलाई जिज्ञासा दिनु, त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। र यहाँ त्यहाँ त्यति कुरा मात्रै सीमित छैन, धर्म र विज्ञानको बिचको द्वन्द्वलाई यहाँ संवादबाट दिइएको छ र नयाँ पुस्ताले उठाउने प्रश्नहरूको र पुराना मान्यताहरूलाई त्यो पुनर्विचार गर्न चाहिँ बाध्य बनाएको देखिन्छ। र कथाको मूल विषयवस्तु के छ, कसरी लेखिया छ भन्ने कुरालाई यसमा जाउँ। अब यसलाई चाहिँ यो कथालाई चाहिँ मैले भन्न प्रश्नै प्रश्न भन्ने शीर्षकको यो लघुकथा सत्यजीत भन्ने एकजना लघुकथाकारले लेख्नुभएको र यसमा चाहिँ कस्तो भन्दाखेरि यो कथाको चाहिँ उहाँले चाहिँ लेख्नुभएको यो यसको मूल विषय चाहिँ के छ भन्दा धार्मिक विश्वास र अनि वैज्ञानिक तर्कबिचको एउटा द्वन्द्व यहाँ देखाइएको हो। र यसमा प्रश्न गर्ने साहस र सत्य खोज्ने प्रयासलाई चाहिँ केन्द्रमा राखिएको छ। धेरैजसो मान्छेहरू कस्तो भन्दाखेरि उहाँले चाहिँ मैले यसो कहिले कहिले चाहिँ लघुकथामा पनि उहाँको चाहिँ भनाइहरू त्यहाँ केही पोस्ट गरेको देख्छु। त्यहाँ कुरा के छ भन्दाखेरि यो धार्मिक कुराहरू चाहिँ प्रायः जसो चाहिँ अन्धविश्वासका कुराहरू हुन् भन्ने आशय जस्तो, अनि यसका कुनै तुक छैनन् भन्ने यस्ता चाहिँ मैले देखिरहेको हुन्छु। अब त्यसैलाई यो विज्ञान र धर्म चाहिँ फरक हो, यो चाहिँ बेकार हो भन्ने यस्ता चाहिँ आशयले गरेर कथा चाहिँ लेखिएको हो है। र कथाका यो सकारात्मक पक्षहरू छन्। यो कथा छोटो भए पनि गहिरो छ र बौद्धिक प्रश्नहरू यसमा छन्, जुन चाहिँ धर्मले चाहिँ धर्मशास्त्रले चाहिँ बौद्धिक प्रश्नहरूको उत्तर दिन सकेको छैन। यसमा कस्तो छ भने पिता र एउटा पुत्रको बिचमा एउटा संवाद छ र त्यसले चाहिँ कथालाई जीवन्त बनाएको छ र धार्मिक वातावरण र वैज्ञानिक सोच बिचको पनि सामाजिक यथार्थ स्पष्ट देखिन्छ। अनि कथाको चाहिँ अब यसलाई चाहिँ त्यो स्ट्रक्चरलाई एउटा एनालाइसिस गर्नु पर्दाखेरि यसको संरचनात्मक विश्लेषण भनिन्छ। यसलाई चाहिँ कथानक विषयवस्तु कस्तो छ भने कथा चाहिँ सरल छ र प्रभावकारी ढङ्गले अगाडि बढिरहेको देखिन्छ। यो चाहिँ कथामा चाहिँ पहिला सुरुमा चाहिँ धार्मिक प्रवचनको वातावरणबाट सुरुवात गरिएको छ र पछि चाहिँ त्यही सुरुवात गर्दाखेरि राम रमणको एउटा प्रश्न तेर्सिन्छ र आफ्ना पिताले चाहिँ जवाफ दिनलाई अलिकति गाह्रो छ, त्यसमा अलि असहज छ, अलिकति द्वन्द्व मचिन्छ र अन्तिममा के भएको छ भन्दाखेरि र आत्मचिन्तनबाट यो प्रश्न चाहिँ त्यतिकै यसलाई स्वीकार गरिएको अवस्था छ र कथा चाहिँ संक्षिप्त छ र प्रभावशाली संरचनामा लेखिएको छ। र यसमा पात्रहरू चाहिँ कुरा गर्दाखेरि मूलत दुईजना पात्रहरू मात्रै हुने यसमा, देवदत्त र रामशरण भनेको त्यही पनि बाउ र छोरा मात्रै हुने। देवदत्त भनेको कस्ता पात्र भनेको जसले चाहिँ त्यहाँ वाचन गरेका छ, परम्परागत धार्मिक विश्वासमा विश्वास गर्ने व्यक्ति, तर आफ्नो छोराको प्रश्नलाई जसले विज्ञान पढ्छ छोरा आफ्नो अलिकति जे कुराको पनि चासो लिन्छ, तिनले चाहिँ धेरै प्रश्नहरू गरेका छन् देवदत्तलाई। त्यो आफ्नो छोरा भनेको राम रमण अर्को पात्र, उनी चाहिँ जिज्ञासु छन्, तर्कशील छन्, नयाँ पुस्ताका प्रतिनिधि पनि हुन् उनी छोरा चाहिँ। दुवै पात्रहरू प्रतीकात्मक रूपले पुरानो सोच र नयाँ सोचलाई प्रतिनिधित्व गरेका छन्।
बाउ भनेका पुरानो सोचका भएका परम्परावादी भए, अब छोरा भनेको चाहिँ नयाँ सोचका मान्छे भए, अलि आधुनिक युगका भनौँ न, आधुनिक युगका आधुनिक यो परम्पराका है। अब अर्का परिवेश चाहिँ कस्तो चाहिँ छ भन्दाखेरि यो कस्तो परिवेशमा चाहिँ लघुकथालाई लेखियो भन्दाखेरि कथाको परिवेश चाहिँ एउटा गाउँको धार्मिक वातावरण हो। यो श्री स्वस्थानीको कथा मण्डप, मन्त्र घन्टी, धुपको गन्ध भन्ने चाहिँ त्यहाँ देखिएको छ यो लघुकथामा। र यो परिवेश चाहिँ आध्यात्मिक सामाजिक पृष्ठभूमिलाई अब यी सबै कुराहरूले चाहिँ एउटा चाहिँ सजीव पनि बनाएको छ। र कथामा भाषा शैली अर्को महत्त्वपूर्ण कुरा हो। र कथाको भाषा चाहिँ सरल छ, सहज छ र अलिकति प्रतीकात्मक पनि छ र साहित्यिक पनि छ। र घन्टी बजिरह्यो तर अर्थ हराउँदै गयो, त्यहाँ गर्ने काम चाहिँ भइरहे तर चाहिँ के अर्थ के के छन् त उसमा, घोक्ने काम मात्रै भए तर त्यसको अर्थ चाहिँ फाइदा के हो भन्ने कुरा बताउन नसकिने जस्ता यस्ता वाक्यले चाहिँ गहिरो व्यङ्ग्यात्मक एउटा अर्थ चाहिँ दिइरहेको छ। हामीले परम्परा त जान्यौँ तर त्यसका कारणहरू थाहा भएन, त्यसका कुराहरू सोध्ने र यताउति कुराहरू केही भएनन् भन्ने कुरा यहाँ छ। र संवाद पनि छन्, संवाद चाहिँ कम छन् यसमा, र लघुकथामा संवाद कम हुनु राम्रै हो र प्रभावकारी पनि छन्। र राम रमणका प्रश्नहरूले कथालाई सम्पूर्ण द्वन्द्व र विचारलाई अघि बढाएका छन्। र कथाले कुनै न कुनै उद्देश्य चाहिँ बोकेको हुन्छ र उद्देश्यले के बोकेको छ भन्दाखेरि समाजमा जति पनि धार्मिक कार्यक्रमहरू भएको छ, धार्मिक परम्पराहरू भएको छ, धार्मिक अब समारोहमा भएका त्यो अन्धविश्वासमा चाहिँ प्रश्न उठाउनु उद्देश्य छ यसमा र वैज्ञानिक सोचको महत्त्व देखाउनु कि यो ब्राह्मणहरूले पुरोहितहरूले सप्ताहहरू त लगाउँछन् तर उनीहरूले सप्ताह लगाउँदाखेरि ती कुरा भनिरहेका कुरामा वैज्ञानिक यथार्थता कति छ कि त्यसलाई मानिरहने हो कि धर्म पाइन्छ भनेर त्यो घन्टी बजाइरहने हो कि अथवा त्यसका पनि अर्थ खोज्ने हो हामीले भन्ने कुराहरू चाहिँ यहाँ दिन खोजिएको कुरा हो। र कथा चाहिँ त्यही तृतीय पुरुषमा लेखिएको छ र कथा चाहिँ वस्तुनिष्ठ छ र कथा चाहिँ अलिकति पढ्दाखेरि रोचक खालको पनि छ। र यो यसलाई चाहिँ यो प्रश्न प्रश्न भन्ने यो लघुकथा छोटो छ, छोटो भए पनि यसलाई गहिरो विचार पुगेको छ र सामाजिक चेतना चाहिँ जगाउने एउटा लघुकथा हो। यसले परम्परा र यो तर्क बिचको चाहिँ सम्बन्धलाई संवेदनशील ढङ्गले प्रस्तुत गरेको छ। अब यही नै एउटा चाहिँ यसको चाहिँ निष्कर्ष हो। अब यो निष्कर्षका साथ यसलाई चाहिँ लघुकथा चाहिँ कस्तो भयो भन्ने कुरा अब्बल भयो अथवा चाहिँ यसलाई ठिकै भयो अथवा के राम्रै छ भन्ने कुरालाई समीक्षात्मक रूपले टिप्पणी गर्दाखेरि यो लघुकथा चाहिँ यो लेखाइ शैली जे छ नि, यो लेखाइ शैली र यताउति गर्दाखेरि यो कवितात्मक स्टाइलबाट लेखिएको छ है। मोबाइलमा त्यसरी चाहिँ आउँदाखेरि त्यो ठ्याक्कै ठ्याक्कै सेन्टेन्स सेन्टेन्स टुक्रिएर आएको छ त्यता चाहिँ कवितात्मक शैलीबाट, तर त्यो होइन, त्यसलाई चाहिँ त्यो कवितात्मक शैली नभइकन सबै सेन्टेन्सहरूलाई पुरा पुरा यताउति गरेर जम्मा लेख्दाखेरि जम्मा के तिनवटा कुराहरू लघुकथामा देखाउँदाखेरि पहिलो सुरुमा लघुकथा लेख्दाखेरि चाहिँ उठान चाहिँ रहस्यात्मक हुनुपर्छ भन्ने कुरा एउटा प्याराग्राफ, त्यसपछि रहस्यात्मक भएपछि त्यो बिचमा हुन्छ नि त, बिचमा भएकोलाई चाहिँ द्वन्द्वमा ल्याइन्छ, यो द्वन्द्व भएकोलाई एउटा प्याराग्राफ र अर्को समापन, के समापनमा चाहिँ थोरै सेन्टेन्स हुन्छ त त्यो समापनको चाहिँ अर्को भनेपछि तिन प्याराग्राफमा सिधाइदिएको भए हुन्थ्यो, न कि एउटा चाहिँ कविताको जस्तो कि हामीले कविता जस्तो लेखियो भने कविताको शैलीले एउटा पढ्न मिल्ने खालको पनि यो हुन सक्ने भयो, तर चाहिँ त्यो चाहिँ होइन, यो लघुकथा लघुकथा नै हो। यसलाई लेखिएको छ। मैले यसो शब्द पनि गनेँ है, 174वटा शब्दहरू चाहिँ छ भने 170 174 भनौँ न, त्यति शब्दमा चाहिँ टुङ्गिएको छ। जे पनि लघुकथा चाहिँ नयाँ स्वादको छ, नयाँ कुरा दिन खोजिएको छ। कि आज तिनवटा लघुकथाहरू चाहिँ प्रस्तुत भए, मैले समरतिर जान लागेँ। र पहिलो चाहिँ तितो अमृत भन्ने थियो, जो चाहिँ नन्दलाल आचार्यले लेख्नुभएको। अर्को चाहिँ शुभ शर्माले लेख्नुभएको फरक भन्ने लघुकथा, र अर्को चाहिँ प्रश्न प्रश्न भन्ने सत्यजीत भन्ने लेख्नुभएको। र तिनटै लघुकथाहरू चाहिँ राम्रा छन्।
प्रतीकात्मक छन्। अब तिनैजना चाहिँ लघुकथा क्षेत्रमा चाहिँ नौलो नाम पनि होइन, हामीले मजासँग सुनेको, मजासँग लघुकथाको चाहिँ अभ्यास गर्न सक्ने, अर्कालाई बुझाउन सक्ने पात्रहरू हुनुहुन्छ, स्रष्टाहरू हुनुहुन्छ उहाँहरूले। अब यस्तै लघुकथाहरू आउँ र अर्को पटक पनि यसरी नै लघुकथाहरू सृजन गर्न पाऊँ। र आजको कार्यक्रममा चाहिँ शुक्रबार कार्यक्रममा आकस्मिक रूपले चाहिँ आजको कार्यक्रममा चाहिँ आएँ। मेरो त के अरे मङ्गलबारको कार्यक्रम हो है। अब यो मङ्गलबार कार्यक्रम चाहिँ अब सम्भव भएसम्म आउँला, यो सम्भव छैन भने त्यो पनि ठिकै छ है। तर आज म आकस्मिक रूपले आएँ। यति भन्दै आजको यो लघुकथा चाहिँ मलाई चाहिँ जो चाहिँ वाचन गरेर चाहिँ मलाई सहजीकरण गरिदिनु भयो संजिता भट्टराईलाई पनि धेरै धेरै धन्यवाद दिन्छु, जसले मलाई चाहिँ सहज बनाइदिनु भएको छ यो वाचन गरेर। त्यसै गरी हाम्रो चाहिँ यो लघुकथा जुन चाहिँ अहिले चाहिँ विमर्श हुँदै गर्दा यो लघुकथा प्रतिष्ठानको फेसबुक पेजबाट हेरिरहनु हुने, हामीलाई प्रतिक्रिया दिनुहुने, हामीलाई चाहिँ अलिकति सजग गराइदिनु हुने सम्पूर्ण लघुकथाकारज्यूहरूलाई पनि हार्दिक नमन, धेरै धेरै धन्यवाद। यसै गरी आजको यस कार्यक्रममा चाहिँ चाँजो पाँचो गरी व्यवस्था मिलाइदिनु हुने निर्मलन समूह, विशेष गरी यसमा चाहिँ अब मनोहर पोखरेलज्यू हुनुहुन्छ, नन्दलाल आचार्यज्यू नै हुनुहुन्छ। अब अर्को यहाँ चाहिँ अब अलिकति एक्टिभ रूपले देखिने रचना शर्मा पनि हुनुहुन्छ र उहाँहरूको टिमलाई भनौँ न, उहाँ लगायतका टिमलाई यहाँ धेरै हुनुहुन्छ, धेरै धेरै धन्यवाद भन्दै आजको यो कार्यक्रम यहीँ आफ्नो तर्फबाट, समीक्षाको तर्फबाट यहीँ बिट मार्दछु र बाँकी समय म हाम्रो प्रस्तोता संजिता भट्टराईलाई हस्तान्तरण गर्दछु।
हस्त, धन्यवाद सर। यहाँले तेस्रो लघुकथा पनि विमर्श गरेर सकिसक्नुभयो र आजका भएर भन्नुभयो आजका तिनवटा लघुकथाहरू उत्कृष्ट छन् र तिनैवटा लघुकथा लेख्ने कथाकारहरू पनि उत्कृष्ट छन् उहाँले यहाँ भन्नुभयो र मलाई पनि खुसी लाग्यो। उत्कृष्ट कथाकारहरूको कथा वाचन गर्ने अवसर मैले पाएँ। दुईजना साहित्यकारहरूलाई मैले यहाँ देखिनँ, उहाँहरूले यो भिडियो हेरेर पनि मलाई प्रतिक्रिया गर्नुहोला, दिनुहोला। र
होइन, हाम्रो सत्यजीत पनि हुनुहुन्छ, अर्को नन्दलाल सर पनि हुनुहुन्छ।
ए हुनुहुन्छ। त्यसै गरी अन्तमा अन्जु शर्मा म नै सुन्दैछु भनेर लेख्नुभएको थियो।
हजुर, मैले।
तेस्रो लघुकथा उहाँले सुन्नुभयो, धन्यवाद। कार्यक्रममा स्वागत त नभन्नु, बिदाई हुने बेला भयो होइन। मिसु श्रेष्ठ थपलिया पनि अन्तमा नमन भन्नुभएको छ, नमन छ यहाँलाई, अन्तमा भए पनि आउनुभयो। त्यसै गरी मनोहर सरले सत्यजीत भन्नुभयो, लेख्नुभएको छ, कथा पनि हाल्नुभएको छ। र सत्यजीत पनि अन्तिममा साहित्यकार उपस्थित हुनुभएको छ। नमस्कार यहाँलाई, कार्यक्रममा यहाँले पनि उपस्थित गरेर सुन्नुभएछ अन्तमा। र त्यसै गरी आजको हाम्रो निर्धारित समय पनि सकिएको छ। अहिलेको चुनावी माहौललाई गर्दै मैले रचना शर्मा म पनि झुल्किन आएँ भनेर लेख्नुभएको छ। अब झुल्किने मात्रै नगर्नुहोस्, अर्को दिनदेखि सुरुमै आउनु होला, हजुरलाई मैले सन्देश दिएँ। र अन्तमा मानिसको अहिले जिज्ञासा रहेको छ र अघि मैले सुरुमा पनि यही चुनावी माहौलको सन्दर्भमा एउटा मुक्तक सुनाएँ र अन्तमा जाने बेलामा पनि एउटा सुनाउँदैछु। चाहना सबको छ मुहार फेरियोस्, चाहना सबको छ मुहार फेरियोस्, गरिबको सपना पहिरोले नपुरियोस्, गरिबको सपना पहिरोले नपुरियोस्, आशा भरोसा गरेर मतदान गरेको, आशा भरोसा गरेर मतदान गरेको जनताको विश्वास कहिले नधमिलियोस्, जनताको विश्वास कहिले नधमिलियोस्। त्यसै गरी मनोहर सर धेरै धेरै सुन्दर र मनोयोगी विमर्शलाई हार्दिक धन्यवाद कल्याण सर भनेर लेख्नुभएको छ। धन्यवाद हजुरलाई। रचना शर्माले कसरी हो यो झुलको भनेर लेख्नु भएको छ, धन्यवाद। र आजको हाम्रो निर्धारित कार्यक्रम सकियो। लगभग 10-15 मिनट ढिलो पनि भयो, बिचमा अलिकति आज नेट कनेक्सन पनि भएको थिएन, कटेको थियो र त्यसको लागि अहिलेसम्म हेरेर सुरुदेखि अन्तिमसम्म या बिचैदेखि हेरेर साथ सपोर्ट दिनुहुने आदरणीय साहित्य प्रेमी, साहित्य अनुरागीहरूलाई आजको कार्यक्रमबाट कल्याण सर त बिदा भइसक्नुभयो। प्रस्तोता संहिता पनि यहाँहरू समक्षबाट ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।